हाम्रो नेपालको नोट भनेको धेरै वर्ष त भएको छैन। सबभन्दा सुरु गरेको रहेछ त्रिभुवन सरकारले सुरु गरेको छ 2002 सालमा नेपालको। त्योभन्दा अगाडि पैसा हाम्रो नेपालमा चाहिँ नोटको पैसा चलन चल्तीमा थिएन, खालि यो पाइनको पैसा मात्र थियो। त्यस बेला फेरि यस्तो चाहिँ थियो कि यसो चाहिँ फलामको त्यो पैसाहरू थिएन, चाँदीको पैसाहरू थियो त्यस बेला। चाँदीको मात्र चल्थ्यो, चाँदी र तामा मात्रै। सानो सानो पैसा पनि चाँदीकै चल्थ्यो त्यस बेला। सानो पैसा हेर्नु पऱ्यो भने तामाको मात्र पैसा चल्थ्यो। अनि पछि पछि गएर चाहिँ त्यो चेन्ज भइसक्यो, नोट आएपछि अनि चाहिँ अरू नयाँ नयाँ किसिमको चाहिँ पैसाहरू चलाउनु। अहिले जुन पैसाहरू हाम्रो चलन चल्तीमा आएको त्यो पैसा त चाहिँ त्यो तामा पनि होइन, पित्तल पनि होइन, फलाम। यहाँ त सबै प्रकारको पैसा हाम्रो नेपालमा कहीँ नभएको, या यो ग्रिनिज बुकमा चाहिँ रेकर्ड भएको सानो से सानो पैसा छ, जसलाई हामी फुका दाम भन्छ, चाँदीको दाम, त्यो पनि छ। अनि नेपालमा सबभन्दा पुरानो भनेको मतलब हाम्रो मानाङ्क भन्छ, अहिले 1600 वर्ष भयो, त्यति पैसा पुरानो पैसा पनि हाम्रो यहाँ नेपालमा पाउँछ। हाम्रो नेपाल बैंक नहुँदाखेरि सुरु गरेको, त्यस बेला चाहिँ बैंक त्यो लाहुरेहरू पैसा साट्न आउँथ्यो। साट्न आउँदाखेरि 100 रुपियाँको एक आना, जब एक आना पैसा चाहिँ नाफा लिएर काम गर्थ्यो। त्यस बेला के हुन्थ्यो भनेदेखि आइसी नोटको चाहिँ नेपाली नोट साट्ने गर्ने रहेछ। त्यो बैंक नहुँदाखेरि अनि यहाँ आएर साट्न आउँथ्यो, उनीहरूलाई चाहिँ यो आइसी लिएर नेपाली दिने रहेछ। जागिर भनेको मलाई मन परेन थियो पहिलेदेखि, किनभने जागिरको मतलबै के हो भने जहाँ गएर गिर्ने होइन। अब त्यसो काम के गर्ने बरु आफ्नै पर्सनल जति भए पनि दुई पैसा भए पनि कमाएर खाएर त्यही आनन्द लिनुपर्छ भनेर मैले चाहिँ यो काम गरेको। मैले देखेको भनेको महेन्द्रसम्म मात्रै हो, त्रिभुवनलाई पनि देख्न पाएन, किनभने मेरो जन्म र त्यो त्रिभुवन सरकार त्यही मेरो जन्म भएपछि नि त्यो मरेको शरीर छोडेको रहेछ। त्यसैले मैले त्यो महेन्द्रसम्म देख्न पाएँ, अरू चाहिँ केही देख्न पाएन। म विदेशी पैसा पनि कलेक्सन गर्छु। देशको धेरै करिब अहिले 200 भन्दा पनि बढी देश छन् होइन, सबैको पैसाहरू छन्। मैले मेरो छोरै छैन, मैले बिहा गरेन। हेर्नु, म त ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा लागेको हो। त्यस बेलादेखि मैले चाहिँ यही काम गरेर यहीमा लागिरहेको छु, यसैमा लाग्ने, यसैमा चाहिँ अरूलाई पनि सेवा गर्ने भन्ने विचारले चाहिँ चलिराखेको भन्नु पऱ्यो।
स्वागत छ यहाँलाई PNP मिडियामा।
ल बढाइ छ।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम गम्भीर ध्वज जोशी।
तपाईँ चाहिँ कता बस्नुहुन्छ, यतै बस्नुहुन्छ कि तपाईँको घर चाहिँ कता हो?
अहिले त हामीहरू यहीँ थियो, त्यो अग्लो घरको अगाडि थियो होइन। अहिले उता चाहिँ बसाइ हाम्रो चाहिँ अहिले कोपनडोल बस गइरहेको छ।
को को हुनुहुन्छ घर परिवारमा तपाईँको?
परिवारमा जम्मै छ नि, आमा छ, दिदी छ, बहिनी छ, भाइहरू छन्, भाइको बच्चाहरू पनि छन्, सबै छन्।
भनेपछि सबैजना एकदमै खुसी परिवार छ तपाईँको।
खुसी नै मान्नुपर्छ।
यतिखेर हामीले तपाईँलाई यो पैसा बेचिरहेको भेटाइरहेका छौँ। तपाईँले यो पेसा चाहिँ करिब कति वर्ष अगाडिदेखि अँगाल्नु भएको हो?
हाम्रो बुवाले चलाएको थियो होइन, अनि त्यस बेलादेखि बुवा शरीर छोडेदेखि मैले चाहिँ चलाउनु गरिरहेको। करिब म त सानै बच्चादेखि यो पैसामा खेलेको, पैसामा हुर्केको, पैसामा चलाएको भन्नु पऱ्यो। अब बाबुकै नाम राख्नलाई भनेर चाहिँ म यो पैसाको काम गरिरहेको होइन भने म पनि अरू अरू ठाउँमा के के काम गरेर गएँ होला। हुन त मैले यो धेरै वर्ष अगाडि फोटोग्राफर पनि गरेको थियो, 5-6 वर्ष। अनि चाहिँ यो छोडेर अनि त्यो के धेरै काम गर्ने, एउटै कामले गर्नुपर्छ भने एउटै काम सम्हालेर बसेको। यो गरेको पनि धेरै वर्ष भइसक्यो।
हजुरको बा पनि यही ठाउँमा बसेर यही काम गर्नुहुन्छ?
बुवाले पनि यही सुरु गरेको। पहिले यो हाम्रो बैंक नहुँदाखेरि सुरु गरेको पसल यो। हाम्रो नेपाल बैंक नहुँदाखेरि सुरु गरेको। त्यस बेला चाहिँ बैंक त्यो लाहुरेहरू पैसा साट्न आउँथ्यो। साट्न आउँदाखेरि 100 रुपियाँको एक आना, जब एक आना पैसा चाहिँ नाफा लिएर काम गर्थ्यो। त्यस बेला के हुन्थ्यो भनेदेखि आइसी नोटको चाहिँ नेपाली नोट साट्ने गर्ने रहेछ। त्यो बैंक नहुँदाखेरि अनि यहाँ आएर साट्न आउँथ्यो, उनीहरूलाई चाहिँ यो आइसी लिएर नेपाली दिने रहेछ। त्यो गरेर कि त्यस बेलादेखि चलेको। अनि पछि बैंक आइसकेपछि अनि बैंकले चाहिँ त्यो काम गरेपछि अनि हामीले चाहिँ यो अर्को चेन्ज गरेको भन्नु पऱ्यो। त्यसरी चाहिँ सुरु भएको।
तपाईँले चाहिँ कति वर्ष जस्तो हुन लाग्यो होला अहिलेसम्म तपाईँले यो पेसा गरेर यहाँ बस्नुभएको चाहिँ?
म त बच्चैदेखि यहाँ सुरु गरेको है, सानै बच्चामादेखि बाबुदेखि आएर चाहिँ यहाँ बसिरहेको। अब अहिले मेरो उमेर 65 वर्ष भयो भनेपछि त चाहिँ 55 60 55 वर्षदेखि नै म यहाँ बसिरहेको छु भन्नु पऱ्यो।
तपाईँको साथीभाइहरू हुन्छ नि, दाइ भाइ अरूहरूले चाहिँ अरू पेसा अँगाल्नु भएको छ होला, तपाईँलाई पनि यो पेसा नगरेर अरू पेसा गरौँ जस्तो लागेन?
होइन, मलाई त पहिला त धेरै उ गर्ने विचार थियो होइन। अनि के मनमा आयो भनेदेखि अब यो जैमा पनि एउटा काम गर्ने हो, एउटा कामैले चलिरहेको छ भने फेरि के काम गर्ने भनेर अनि अरू सब छोडेर चाहिँ यो काममा चाहिँ लागिरहेको। हुन त हाम्रो भाइहरू पनि छन् होइन, भाइहरू पनि आफ्नो चाहिँ यो जागिर खाएर अरूमा चाहिँ लागिरहेछन्।
म मात्रै यही काम चाहिँ अहिले चाहिँ चलिरहेको छु भन्नु पऱ्यो।
तपाईँलाई चाहिँ कहिले पनि जागिर खाउँ त्यस्तो लागेन?
जागिर भनेको मलाई मन परेन थियो पहिलेदेखि, किनभने जागिरको मतलबै के हो भने जहाँ गएर गिर्ने होइन। अब त्यसो काम के गर्ने बरु आफ्नै पर्सनल जति भए पनि दुई पैसा भए पनि कमाएर खाएर त्यही आनन्द लिनुपर्छ भनेर मैले चाहिँ यो काम गरेको। त्यस
भनेपछि तपाईँले यो पैसाहरू चाहिँ छ नि कताबाट ल्याउनुहुन्छ? यतिखेर मैले सिक्का पैसाहरू देखिरहेको छु, यहाँ कस्तो कस्तो खालको पैसा छ थोरै त्यो जानकारी दिनुहोस् न।
यहाँ त सबै प्रकारको पैसा हाम्रो नेपालमा कहीँ नभएको, या यो ग्रिनिज बुकमा चाहिँ रेकर्ड भएको सानो से सानो पैसा छ, जसलाई हामी फुका दाम भन्छौँ, चाँदीको दाम, त्यो पनि छ। अनि नेपालमा सबभन्दा पुरानो भनेको मतलब हाम्रो मानाङ्क भन्छ, अहिले 1400-1600 वर्ष भयो, त्यति पैसा पुरानो पैसा पनि हाम्रो यहाँ नेपालमा पाउँछ। यसो छन् जुन कि हाम्रो चाहिँ इतिहास हेर्ने भयो भने हाम्रो नेपाल अरू देशहरूभन्दा कम छैन। हामी हुन त हाम्रो नेपाल सानो छन् है, तर यसो हेऱ्यो भनेदेखि हामी कम छैन। त्यति बेला त्यति अगाडिदेखि त्यति राम्रो राम्रो पैसा, बरु अहिले चाहिँ झन् बिग्रियो। हेर्नुहोस्, पहिलो जमानामा यति राम्रो राम्रो पैसाहरू बनाएको थियो, त्यो हेर्दाखेरि लोभ लाग्छ, यति आर्ट भएको होइन, धर्म संस्कृतिहरू भएको त्यसो छन्। अहिले चाहिँ जम्मै त्यो बिगारिदियो। अहिले चाहिँ जबदेखि राजाहरू गयो नि तबदेखि पैसा छाप्न पनि अहिले कम भइसक्यो। होइन भने पहिले पहिले टाइम टाइममा चाहिँ पैसाहरू नयाँ नयाँ किसिमको पैसाहरू निकाल्थ्यो, अहिले पनि कम भयो। अब समयअनुसार त्यसो भएर आउने रहेछ, के गर्ने, जो भयो त्यसैमा सन्तोष। हाम्रो अरू त के कुरा गर्ने, हाम्रो वीरेन्द्र सरकारको पालामा यति धेरै पैसाहरू निस्केको छ कि त्यो एउटा मात्र चाहिँ कलेक्सन गर्न पनि अहिले गाह्रो भयो, गर्न सक्दैन त्यसो रहेछ। कति धेरै भनौँ कि 2-4 वर्षमा फरक फरक, किनभने वीरेन्द्रले चाहिँ धेरै वर्षसम्म राज्य पनि गर्यो होइन। त्यही राज्य गरेको अनुसार अनि देश विदेशबाट चाहिँ नयाँ नयाँ किसिमको चाहिँ सम्पर्क राखेर त्यो क्वाइनहरू पनि छाप्न लगाएको थियो। त्यसरी चाहिँ धेरै पैसाहरू चाहिँ छ भन्नुपर्छ। हुन त हाम्रो पहिला पहिला जमानामा पनि थियो, तर पनि त्यो राजाको धेरै पैसा, पहिला पहिला राजाहरूको पनि त्यसो छन् त छन् है, तर पनि यो हाम्रो वीरेन्द्रको धेरै रहेछ त्यसो लाग्यो।
यो धेरै वर्ष पुरानो अगाडिको पैसाहरू तपाईँले चाहिँ कसरी पाउनुहुन्छ अथवा पहिलेदेखि नै तपाईँको हुन्छ नि?
पहिलेदेखि पनि थियो होइन। अनि पहिले यहीँ बेच्न आउने किनेर चाहिँ राखेको, मलाई पनि अलिकति बच्चादेखि सोख भएको हुनाले कलेक्सन गर्ने, अनि यो चाहिँ चलिरहेको भने सोख भएको हुनाले म यो काम गरिरहेको, नत्र भने म पनि अरू अरू काम लाग्थ्यो होला। अब मेरो साथीहरू कति चाहिँ कहाँ कहाँ पुगेर चाहिँ रिटायर भइसक्यो होइन, म त यहीँ बसेर चाहिँ चलिरहेको छु भन्नु पऱ्यो, रिटायर भएको छैन।
विदेशी पैसा पनि छ कि छैन यता?
यहाँ विदेशी पैसा पनि छ हेर्नुहोस्, म विदेशी पैसा पनि कलेक्सन गर्छु। देशको धेरै करिब अहिले 200 भन्दा पनि बढी देश छन् होइन, सबैको पैसाहरू छन्।
अब स्वदेशी पैसा त पहिलादेखि नै थियो होइन, विदेशी पैसाहरू चाहिँ तपाईँले कसरी पाउनुहुन्छ?
यो त्यसो विदेशहरूले ल्याउने पैसाहरू चाहिँ यहाँ कसै कसैले ल्याएर चाहिँ दिइदिन्छन्, अनि त्यही पैसा चाहिँ गर्ने। अनि फेरि बाहिर जाने मान्छेले पनि अहिले चाहिँ धेरै एउटा चाहिँ चलन चल्तीमा आएको छ, विद्यार्थीहरूलाई पढाउनुको लागि पनि विदेश विदेशको पैसाहरू कलेक्सन गर्नु लगाउने। त्यसै भएको हुनाले यहाँ धेरै राम्रो लाग्यो क्या यो मलाई पनि, किनभने बच्चाहरूले सिकाउनुको लागि देश विदेशको पैसाहरू कलेक्सन गर्न लगाउने रहेछ। यो देशको यस्तो छ यस्तो छ भनेर त्यो आर्टहरू देखाएर पनि होइन। अनि मलाई पनि त्यो सोख लागेको हुनाले एउटा त केही आफूले अरूलाई देखाउनलाई भए पनि चाहिन्छ भनेर मलाई पनि सोख लागेर मैले चाहिँ पनि गरिरहेको छु। धेरै किसिमको पैसाहरू छन्, अचम्म अचम्म किसिमको पैसाहरू छन्। अरू त के कुरा गर्ने, हाम्रो नेपालको कुरा गऱ्यौँ, नेपालको पैसा अचम्म छन्, कसै देशमा हुनै सक्दैन त्यसो त्यसो पैसाहरू छन् हाम्रो।
पहिला पहिलाको पैसा एकदमै महत्त्वपूर्ण पनि र बेग्लै किसिमको अहिलेको भन्दा।
हो बेग्लै त होइन, त्यसै चारपाटी नै हुन्, अलग अलग किसिमको पनि छन्, तर पनि के छ भनेदेखि महत्त्व धेरै थियो पहिला, अहिले केही पनि महत्त्व छैन हेर्नु। अब अरू त के कुरा गर्ने, यही काष्ठ मण्डपको तपाईँ थाहा छ कि छैन, यो काष्ठ मण्डपमा एकचोटि वर्षको एकचोटि पूजा हुन्थ्यो। पहिला त 3 तलाको माथि थियो होइन, माथि गएर चाहिँ त्यो के भन्छ त्यो झन्डा राख्नु पर्थ्यो, अनि तल गएर चाहिँ पूजा गर्छ। पूजा गर्ने चाहिँ के बाजा बजाउने उनीहरू हुन्छ नि, बाजा बजाउने ग्रुपहरू हुन्छन् र माथि गएर चाहिँ त्यो झन्डा लगाउने मान्छेहरू हुन्छन्। अब माथि गएर चाहिँ ज्यान फालेर माथि झन्डा लगाउने मान्छेलाई चाहिँ पनि काम गरेको बाटोमा पैसा दिनु पर्यो होइन, तल बसेर चाहिँ बाजा बजाउनेलाई पनि पैसा दिनु पर्यो। अनि माथि जानेलाई चाहिँ के भन्यो भनेदेखि मलाई त अरू केही चाहिँदैन, मलाई एक दाम भए पुग्छ भनेर भनेर के, ल उसो भएदेखि तिमीलाई अब बाहिर तल बसेर चाहिँ बाजा बजाउनेहरूलाई चाहिँ 10 मुरी चामल धान दिने, माथि गएर चाहिँ उ गर्नेलाई एक दाम भनेको मतलब त्यस बेला चाहिँ एक दाम भनेको त्यति महत्त्वपूर्ण रहेछ। त्यसै भएको हुनाले चाहिँ एक दामको पैसा अहिलेसम्म पनि एक दाम दिनुपर्ने चलन रहेछ के। त्यसैले पहिला एक दाम भनेको मतलब एक पैसाको 4 भागको एक भाग, अब यो पैसाको कति महत्त्व होला त्यस्तो जमानामा थियो कि त्यो एक दाम पनि हातमा नराखेर शरीर छोडेर जाने त्यस्तो पनि मान्छेहरू रहेछ। अब कस्तो होला त्यो हामीले अन्दाज गर्नु सक्छ। अहिले त पैसाको महत्त्वै भएन हेर्नु। पहिला त्यसो एक एक दामको त्यसो महत्त्व छ। हामी सानो बच्चा हुँदाखेरि पनि एक पैसा पनि काम चल्थ्यो, अहिले त 10 रुपियाँ 20 रुपियाँ भनेको त मतलबै छैन। त्यसो भए यस्तो सामान्य भइसक्यो। अब कति समयलाई चाहिँ कति चेन्ज भएर आयो भने चाहिँ हामीले देख्न पाउँछौँ होइन त।
तपाईँको समयमा छ नि थोरै त्यो स्मरण गरेर बताइदिनुहोस् न, तपाईँ बच्चा हुँदाखेरि कति पैसामा चाहिँ कति के के किनेर खान मिल्थ्यो, अहिलेको त एकदम महँगी पनि छ है, त्यो अलिकति कम्पेयर गरेर बताइदिनुहोस् न।
हाम्रो बुवाले एकचोटि मलाई 5 पैसा दिएको थियो, यो हात भएको पैसा दुनी दिएको थियो। त्यो एउटा पैसा पाउँदाखेरि मैले त के नि के पाएको जस्तो लागेको थियो। हेर्नुहोस्, यो पैसा, यो 5 पैसाले चाहिँ 5 पैसाले पनि दिनभरिलाई चाहिँ हामीले चाहिँ खान पुग्ने त्यस्तो त्यस्तो जमानामा थियो। अब मेरो उमेरको हिसाबले भनौँ कि 50-55 वर्षको अगाडि भन्नु पऱ्यो, त्यति बेला त्यति सस्तो थियो। अहिले आएर चाहिँ यो 5 पैसा भनेको केही महत्वै छैन, त्यसो भएछ। त्यही हो, महत्त्व भनेको त त्यही हो। हेर्नु,
तपाईँसँग सिक्का त छँदैछ, यो नोट पैसाहरूको पनि कलेक्सन गर्नुभएको छ?
हाम्रो नेपालको नोट भनेको धेरै वर्ष त भएको छैन। सबभन्दा सुरु गरेको रहेछ त्रिभुवन सरकारले सुरु गरेको रहेछ 2002 सालमा नेपालको। त्योभन्दा अगाडि पैसा हाम्रो नेपालमा चाहिँ नोटको पैसा चलन चल्तीमा थिएन, खालि यो पाइनको पैसा मात्र थियो। त्यस बेला फेरि यस्तो चाहिँ थियो कि यो यसो चाहिँ फलामको त्यो पैसाहरू थिएन, चाँदीको पैसाहरू थियो त्यस बेला। चाँदीको मात्र चल्थ्यो, चाँदी र तामा मात्रै। सानो सानो पैसा पनि चाँदीकै चल्थ्यो त्यस बेला। सानो पैसा हेर्नु पऱ्यो भने तामाको मात्र पैसा चल्थ्यो। अनि पछि पछि गएर चाहिँ त्यो चेन्ज भइसक्यो, नोट आएपछि अनि चाहिँ अरू नयाँ नयाँ किसिमको चाहिँ पैसाहरू चलाउनु। अहिले जुन पैसाहरू हाम्रो चलन चल्तीमा आएको त्यो पैसा त चाहिँ त्यो तामा पनि होइन, पित्तल पनि होइन, फलाम हो। त्यो भित्र फलाम छ, बाहिर पलिस लगाएर त्यसो बनाएको छ। यसो भयो यो पैसा त हेर्नुहोस्, यो नेपालमा पहिला हेर्नुहोस्, नेपालमै पैसा छापेर पैसा चलन चल्तीमा चलाउने गर्थ्यो होइन। अहिले आएर त यसो भइसक्यो होइन। यस चाहिँ नयाँ युग आएको हुनाले, नयाँ ऊ आएको हुनाले झन् अहिले नेपालमा छाप्न नसकेर विदेशमा लगेर पैसा छापेर ल्याएर यहाँ चलन चल्तीमा चलाइराख्नु भयो। अहिले जुन चलेको पैसा हो नि त्यो विदेशबाट आएको पैसा, यहाँ चलाएको पैसा होइन। पहिले यहाँ टक्सार हुन्थ्यो, टक्सारमा चाहिँ दिनका दिन नयाँ नयाँ किसिमको पैसाहरू छाप्नु पऱ्यो, यहीँ चल्थ्यो, बाहिरबाट केही गर्नु परेन थियो। यस्तो पनि समय थियो हेर्नुहोस्, टिबेटमा पैसा चलाउनलाई नेपालमा पैसा छापेर टिबेटमा लगेर चलाउने त्यसो पनि चलन थियो जमानामा। भनेको मतलब यो पृथ्वीनारायण शाहभन्दा त्यही त्यही टाइमको चाहिँ त्यो समय त्यसो रहेछ। नेपालमा पैसा छापेर विदेशमा चलाउन लगाउने त्यस्तो जमानामा अहिले आएर चाहिँ आफ्नो देशले आफ्नैलाई धान्न नसकेर विदेशमा लगेर छाप्ने यस्तो परिस्थिति आयो। ल तपाईँ त्यसै अन्दाज गर्दा कस्तो होला?
तपाईँलाई के लाग्छ अहिले यो सबै चाहिँ किन भएको होला? राजा नभएर हुन्छ नि, अब राजा पनि हुनुहुन्न।
परिस्थितिले त्यस्तै बनाएर ल्यायो भन्नु पऱ्यो, के गर्ने, धेरै जान्ने सुन्ने भएर आयो, आफ्नो चाहिँ भन्ने चिज भएन होइन। के भन्ने, देश प्रेम भनेको चिज भएन, पैसै पैसामा लाग्यो मान्छे, त्यसो भएर बिग्रेको होइन भनेदेखि त इमान।
महाराज धीराज महान महेन्द्र वीर विक्रम शाहदेव सरकारको साथ भनेर तपाईँले फोटोहरू पनि राख्नु भएको छ, यो सम्झना हो अथवा यसमा केही जोडिएको छ?
पहिला राजा त्यो छैन खालि त्यो एउटा एडभर्टाइज गर्नलाई मात्र राखेको। पहिला राजाहरू पनि यसो चाहिँ फुटबल खेल्ने थियो हाम्रो गरेर, त्यति चाहिँ के भन्ने मिलनसार भएर हामीसँग हुन्थ्यो भनेर देखाउनुलाई एउटा बनाएको फोटो मात्रै हो। यादगार पुरानो फोटो भनेर राखेको मात्रै, अरू केही खास होइन।
पहिलाको राजाहरू एकदमै मिलनसार हुन्थे, घमण्डी हुँदैन थिए, जनताहरूसँग चाहिँ घुलमिल हुन्थे।
त्यस्तो जमाना थियो नि। यहीँ आएर चाहिँ आउनुहुन्थ्यो हेर्नुहोस् राजाहरू पहिला यहाँ वर्षको 12 वर्षको एकचोटि यहाँ ऊ के भन्छ त्यो मेला लाग्छ के, 12 वर्षको मेला लाग्दा केही खडग जात्रा भनेर भन्दाखेरि यहाँ अगाडि आएर राजा बसेर खडग यो भैरवसँग चाहिँ साटासाट गर्ने त्यो चलन हुन्थ्यो। त्यस
तपाईँले कुन कुन राजालाई चाहिँ प्रत्यक्ष देख्नुभएको त्यो हुन्छ नि महसुस?
मैले देखेको भनेको महेन्द्रसम्म मात्रै हो, त्रिभुवनलाई पनि देख्न पाएन, किन मेरो जन्म र त्यो त्रिभुवन सरकार त्यही मेरो जन्म भएपछि नि त्यो मरेको शरीर छोडेको रहेछ। त्यसैले मैले त्यो महेन्द्रसम्म देख्न पाएँ, अरू चाहिँ केही देख्न पाएन।
तपाईँलाई के लाग्छ अहिले राजा हुनुभएको भए हुन्थ्यो कि होइन नभएकै ठिक छ भन्ने खालको तपाईँको विचारमा?
अब अहिले सबैले अनुभव गरेछन् राजाको चाहिँ चाहना, राजा चाहिँ पहिला राजा भन्दाखेरि यस्तो जमाना थियो, अहिले राजा नभएर यस्तो भयो भन्ने कुरा सबैको इच्छा त छन्, राजा भएकै राम्रो जस्तो लाग्थ्यो। अहिले यो चाहिँ त्यतिको राम्रो लागेको छैन, किनभने अब पहिलाको जमानामा अर्कै, अहिलेको जमानामा अर्कै, जमानाले पनि चेन्ज गरेर ल्यायो होइन, सबले अहिले अनुभव गरेछन् हेर्नुहोस् है। त्यसो
हुन्छ, थोरै यो पैसा कुराकानी तपाईँले यो चाहिँ कस्तो व्यक्तित्वहरू किन्न आउनुहुन्छ, कसरी बेच्नुहुन्छ हुन्छ नि, यो कसरी चाहिँ यसको किनबेच हुन्छ?
यो त यस्तो हेर्नुहोस्, यहाँ त सबै प्रकारको मान्छेहरू आउँछ, पैसा कलेक्सन गर्ने, पूजाउजा गर्नलाई पनि हाम्रो धर्म संस्कृति अनुसार नभई नहुने हुन्छ नि, पूजाको लागि चाहिन्छ, जग पूजा गर्न पनि चाहिन्छन्, अनि हाम्रो यो बिहा स्याहामा पनि हाम्रो पैसा दिनुपर्छ होइन, देखाउनलाई पर्छ, त्यसो भनेर चाहिँ मान्छेहरू लिन आउँछन्। धेरै जसो गरेर यो चाहिँ उ गर्ने भनेको मतलब चाहिँ यो सौगात दिने हुन्छ नि अरूलाई पनि, हाम्रो नेपालको एउटा केही चिज दिउँ भनेर त्यसो मान्छेहरू पनि आउँछन्। अनि कोही कोही त रिसर्च गर्ने पनि आउँछन् यो पैसा सम्बन्धी कुराहरू, देश विदेशबाट मान्छेहरू आउँछन्, के हो कसो भनेर सोध्न आउँछन्। यही सोचेर त उनीहरूले चाहिँ त्यो लेख्ने हो नि त, किताबहरू लेख्ने हो। हामी नेपालीहरूले नलेखेको किताब विदेश विदेशहरूले चाहिँ छापेर पठाएको छ हेर्नुहोस्।
हामी नेपालमा छैन त्यो नेपालको इतिहासको यो पैसा सम्बन्धी कुराहरू उनीहरूले सबै जानकारी गरेर चाहिँ त्यसो चाहिँ लेखेर पठाएको छ। कसरी लेख्यो त्यसै लेखेर आएर चाहिँ बुझेर जानेर लेखेको त हो नि। त्यसैले यो जे होस् मान्नुपर्छ, हाम्रो नेपाल पनि कम छैन, हेर्दाखेरि सानो छन् तर धेरै गौरवको कुराहरू छन्, यसो छन्।
गौरवको कुराहरू गर्नुपर्दा तपाईँलाई के के गौरवका कुराहरू हाम्रो नेपालमा छन् हुन्छ नि त्यो जस्तो लाग्छ?
अब अरू त के कुरा गर्ने, पैसाकै कुरा गर्नुहोस् न। पुरानो पुरानो मोहरहरू यति राम्रो चाहिँ डिजाइनको बनाएको, चाँदीको बनाएको, त्यो पनि मेसिनले होइन हातले बनाएको। हेर्नुहोस् अहिले त मेसिनले पनि त्यो चाहिँ बनाउन सक्दैन, जबकि कम्प्युटरको जमाना छ। अहिले त नक्कली पनि त्यसो गर्न सक्दैन, अहिले त्यसो भइसक्यो। भनेको मतलब कति रहेछ त, कति चाहिँ हेर्नुहोस्। अरू के यो मन्दिर मात्र हेर्नुहोस् त कति राम्रो किसिमबाट बनाइरहेका छन्, कोही अहिले चाहिँ बनाउन सक्दैन। यो जुन अहिले हामी यो मन्दिर हो नि, यो चाहिँ लक्ष्मीनारायण भन्ने प्राइम मिनिस्टर थियो त्यस बेला, भूपालेन्द्र भन्नेको राजाको, त्यो मल्ल राजामा भूपालेन्द्र भन्ने एउटा राजा थियो यहाँ काठमाडौँमा। त्यस बेला तिनवटा राजा थियो हेर्नुहोस्, काठमाडौँ, पाटन, भक्तपुर, बुझ्नु कि। काठमाडौँमा भूपालेन्द्र भन्ने राजा भएको बखतमा उसको प्राइम मिनिस्टर चाहिँ यो लक्ष्मीनारायण भन्ने थियो प्राइम मिनिस्टर। अब अहिले प्राइम मिनिस्टर भन्छ, त्यस बेला त्यो अर्कै नाम लिन्थ्यो होइन। अनि त्यसले त्यति यति चाहिँ यो पावरफुल शक्तिशाली रहेछ कि उसले त्यो एकापट्टि मोहरमा आफ्नो नाम, अर्कोपट्टि चाहिँ राजाको नाम राखेर छापेको। अहिलेसम्म कुनै पनि राजाले त्यसो गरेको, ऊ मन्त्रीहरूले त्यसो गरेको छैन। उसले चाहिँ त्यसो किसिमको चाहिँ एकापट्टि आफ्नो नाम राखेर उसले छापिदियो, एकापट्टि लक्ष्मीनारायण राखिदियो, अर्कोपट्टि चाहिँ भूपालेन्द्र राजा भनेर भूपालेन्द्रको नाम राखेर छापेको। यो मन्दिर उसैले बनाएको। अहिले त्यहाँ जोशी देगल भन्ने छ तल, अहिले बनाउँदैछ बुझ्नु कि, त्यो पनि उसैले बनाएको। यो पछाडिको मन्दिर पनि त्यसैले बनाएको। यो धेरै जसो चाहिँ अब त्यस बेला त्यति रहेछ नि उनीहरूको चाहिँ के राख्नुपर्छ, नाम राख्नुपर्छ भनेर आएको। यो हाम्रै पुर्खौली मन्दिर हो, त्यसैले म यहाँ बसेर चाहिँ सेवा गर्दैछु भन्नु पऱ्यो,
आफ्नै पुर्खौली मन्दिरमा आफ्नै आनन्दले बसेर बिजनेस गर्नुभएको छ।
गर्दैछु भन्नुभयो। यो धर्म गर्नलाई नै बनाएको मन्दिर हेर्नुहोस्, यो माथि सत्यनारायण छ, अनि लक्ष्मीनारायण चाहिँ पछाडि राखेको छ, अनि यो चारैतर्फ अलग अलग देवताहरू राखेको छ। यो एउटा यहाँ आएपछि धेरै देवताहरूले दर्शन गर्न पाउँछ। त्यसो त्यसो रहेछ। पहिला पहिला स्कुल नहुँदाखेरि माथि चाहिँ स्कुल पढाउने चाहिँ काम पनि हुने रहेछ माथि, बुझ्नु क्या। माथि पढाउने काम पनि हुन्थ्यो। अनि चाहिँ पुजारीलाई तलब दिएर पूजा गर्न लगाउँथ्यो। त्यसो त्यसो अहिले चाहिँ जम्मै चिज बिग्रिएर गयो, अब पढ्ने पनि छैन, पूजा पनि सिद्धियो। त्यसो अब के भन्ने, अब त्यो बिगार्न लगाइदियो नि मान्छेले, अब के गर्ने।
अहिलेको सिस्टम नै बिग्रेको हो।
पहिला पहिला त्यस्तो चाहिँ होइन, त्यो गर्नुपर्छ भन्ने थियो, अहिले त्यो भन्ने चिज छैन। पहिला चाहिँ खर्च गरेर धर्म गर्थ्यो, अहिले चाहिँ गरिरहेको नै बिगार्ने काम भइरहेछन्। त्यो पहिला जग्गा जमिन राखेर त्यो बेचेर चाहिँ खाएर चाहिँ त्यो बिगारिदियो, त्यसो भएको नि। सरकारले लिएदेखि झन् बिग्रियो। पहिला पहिला चाहिँ के भन्छ यो प्राइभेट आफ्नो आफ्नो हुन्थ्यो नि, त्यो हुँदाखेरि राम्रो चलिरहेको थियो। अब सरकारले झन् लिएर झन् चाहिँ त्यसो भइदियो, के गर्ने अब यस्तै छ।
अहिले यो पैसालाई चाहिँ पैसामै किनबेच गर्नु गैर सरकारी पनि हो भनिन्छ, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? तपाईँलाई चाहिँ अलिकति केही बाधा अवरोध पुर्याउने अहिलेसम्म त्यस्तो भएको छ कि छैन?
कस्तो पैसा
यो पैसामा अब पैसा नै, यो पनि पैसा नै भयो होइन, फेरि पैसा नै लिएर बेच्दा चाहिँ अलिकति इलिगल पनि मानिन्छ होइन, तपाईँलाई चाहिँ त्यो बाधा अर्चनहरू आएको छ कि छैन अहिलेसम्म?
हेर्नु, त्यो सरकारले पनि त अब पैसाहरू चाहिँ बखत बखतमा छापेर चाहिँ त्यही खर्च त्यो बेच्छ नि त। उनीहरूले पनि हेर्नुहोस्, लेख्नु त उनीहरूले 100 रुपियाँ लेखेर आएको हुन्छ होइन, त्योभन्दा बढी पैसा लिएर चाहिँ बेच्छन् उनीहरूले, हेर्नुहोस् होइन। अब यो त पुरानो पैसा त अब पहिला चाँदीको पैसा त अब चाँदीको पैसा 1 रुपियाँ भन्यो, अहिले चाँदीको पैसा 1 रुपियाँले त पाउँदैन नि, त्यही चाँदीको हिसाबले पनि त्यति बढेर गयो नि त। यो कोइन भनेको त्यस्तो चिज रहेछ, मेटलको भएर पनि त्यो बढेरै जाने रहेछ कि। अब त्यसमा विशेष अहिले नपाउने कुराहरू चाहिँ कलेक्सन गर्ने मान्छेको लागि महँगो महँगो हुने त स्वाभाविक हो नि। अब कसरी यसलाई ऊ भन्ने होइन, संसारभरि यो चाहिँ कलेक्सन गर्ने मान्छेहरूको चाहिँ ऊ चलन चल्दैछ। हाम्रो नेपाल पनि छ हेर्नुहोस्, यो अहिले चाहिँ यो एउटा न्यू म्याथमेटिक्स सोसाइटी भनेर खोलेको छ, त्यहाँ पनि यस्तो किसिमको चाहिँ यो कोइन सम्बन्धी कारोबार भइरहेछ।
55 वर्ष भयो है तपाईँले यो गर्नु थाल्नुभएको, कुनै बाधा अर्चन हुन्छ नि अलिकति बिजनेस गर्दा गर्दै कहिलेकाहीँ अप्ठ्यारोहरू त्यस्तो चाहिँ आइपरेको छ कि छैन?
अब त्यो भनेको मतलब के भन्ने खोइ, अब त्यो नआउने होइन, आज कोही कसो आउँछ, कोही ठग्ने आउँछ, कोही गर्ने आउँछ, त्यसो पनि आउँछन् कहिलेकाहीँ, नआउने होइन। कोही अब नक्कली नक्कली चिज पनि भेराइदिन्छन्, त्यसो थाहा हुँदैन, नक्कली पनि सकली भनेर भेराइदिन्छ, त्यसो त्यसो पनि आउँछन्, हुन्छ कहिलेकाहीँ त्यसो हुन्छ, छ परेको छ त्यसो।
त्यस्तो केस परेको छ जे होस् तपाईँलाई। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि दर्शकले यतिखेर तपाईँलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने अब यस्तै त हो नि, सबैले चाहिँ अब कलेक्सन भनेको हाम्रो गौरव हो। ठुलोले ठुलो किसिमको कलेक्सन गर्ने, सानोले सानो गर्छन् होइन। त्यसैले चाहिँ हाम्रो पुर्खौलीदेखि नै यो हाम्रो चलन चल्तीमा रहेछ यो कलेक्सन गर्ने चलन के। हाम्रो लक्ष्मी पूजाको दिनमा घरमा केही न केही पैसा राख्नुपर्छ भने नयाँ निस्केको पैसा पुरानो पैसाहरू चाहिँ राख्ने चलन छ। त्यही अनुसार हामीले पनि त्यस्तो चाहिँ अहिले त धेरै यो जबदेखि राजाहरूको चाहिँ गयो नि, तबदेखि चाहिँ राजाको चाहिँ पैसा, राजाको नोटहरू कलेक्सन गर्ने धेरै बढेको देख्नुमा आउँछ, बुझ्नु। तर चाहिँ एउटा के भइरहेछ भने नक्कली चिजलाई पनि सकली भनेर चाहिँ मान्छेलाई चाहिँ झुक्क्याउने त्यसो चाहिँ एउटा चाहिँ गर्नु भएन क्या। त्यसो चाहिँ गर्ने पनि धेरै छन् क्या, नक्कली चिजलाई पनि यो सकली भनेर त्यसो गर्ने। अब अरू त के कुरा गर्ने, नेपालको पैसाहरू पनि विदेशबाट चाहिँ नक्कली छापेर ल्याएर चाहिँ बेच्ने त्यसो गर्दैछ। अब त्यो त गर्नु नहुने हो नि, त्यो त सरकारले हेर्नुपर्छ नि त। त्यसो भएर
तपाईँले आफ्नो बुबाको बिजनेस सम्हाल्नु, अब तपाईँ पछि यो बिजनेस सम्हाल्ने हुनुहुन्छ कि हुनुहुन्न, यो रुचि राख्ने?
अब रुचि राख्यो भने त अब अरू त धेरै होला होइन, तर यहाँ यो पैसाको काम गर्ने मै एकजना मात्रै छ होइन। पहिला त धेरै थियो यस्तो मान्छेहरू होइन। अब खालि पैसाको मात्रै काम गर्ने भनेको मतलब अरू कोही पनि छैन, अरू दुईजना हुनुहुन्छ अरू अरू पनि है, उहाँहरू पनि अरू अरूमा चाहिँ गइसक्यो, मैले मात्रै पैसाको मात्रै कारोबार गरेर बसिरहेको छु।
तपाईँले मेरो साथीहरू त रिटायर भइसक्यो होला, म अझै काम गरिरहेको छु भन्नुभयो।
होइन, कति कति शरीर सरेर गइसक्यो होइन, रिटायर पनि भइसक्यो।
ओके,
अब म चाहिँ सम्हालेर अब जति सकिन्छ त्यति चाहिँ सम्हालेर बस्नु, पछि देखा जाएको नि। अब भगवान् भरोसा होइन, हामी भगवान्तिर लागेको, भगवान्ले जे गर्नु लाग्छ त्यही सन्तुष्टि भएर बस्ने हो नि त।
पछि तपाईँको छोराले यही बिजनेस सम्हाल्ने कतिको सम्भावना छ?
मैले मेरो छोरै छैन, मैले बिहा गरेन हेर्नुहोस्। म त ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा लागेको हो, त्यस बेलादेखि मैले चाहिँ यही काम गरेर यहीमा लागिरहेको छु, यसैमा लाग्ने, यसैमा चाहिँ अरूलाई पनि सेवा गर्ने भन्ने विचारले चाहिँ चलिराखेको भन्नु पऱ्यो।
तपाईँ भनेपछि एक्लो हुनुहुन्छ, यो बिजनेस नै लागिराख्नु भएको छ, यसमै आनन्द छ।
यसैले पुगिरहेको छ, किन धेरै यता उता गर्ने होइन, 2 नम्बर गर्नु परेन, 1 नम्बरको काम गरेर इमान्दारीपूर्वक चाहिँ गर्न पाए धेरै राम्रो।